छौँ। एउटो शितगंगा नगरपालिकाले गर्दै आएको दोस्रो चौमासिक सार्वजनिक सुनवाई
गरेका विभिन्न विकास निर्माण लगायतका विभिन्न कार्यक्रमहरू कस्तो रह्यो, हामीले के गर्यौँ, के गर्नु पर्थ्यो, अझ के गर्दा राम्रो हुन्थ्यो भन्ने खालका विभिन्न सुझावहरू ग्रहण गर्ने र आगामी आर्थिक वर्षको लागि हामीले नीति योजना तथा कार्यक्रमहरू बनाउँदै गर्दा यहाँहरूको पनि त्यसमा कुनै सकारात्मक महत्त्वपूर्ण उल्लेखनीय पृष्ठपोषण छ भने त्यसलाई समेत नीति कार्यक्रम बजेटमा आत्मसात गर्ने र त्यसमा राख्ने हिसाब किताबले पनि यहाँहरूको सुझाव ग्रहण गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको हो। खास गरी आजको यस कार्यक्रमका उद्देश्यहरू म चार पाँचवटा सरसर्ती भन्न चाहन्छु। नगरपालिकाले सम्पादन गरेका हरेक कामको जानकारी गराउनु, स्थानीय सरकार र नगरवासीबीच प्रत्यक्ष संवाद स्थापित गर्नु, जनप्रतिनिधि कर्मचारी र नगरवासीबीच प्रत्यक्ष रूपमा विचार आदान प्रदान गर्नु, नगरपालिकाको गतिविधि पारदर्शी बनाउनु, नागरिकसँग उत्तरदायित्व बढाउनु, नगरपालिकाको कार्य सम्पादनसँग जोडिएका विषयहरूमा गुनासा, आलोचना र प्रशंसाहरू छन् भने सो समेत चाहिँ आत्मसात गर्ने र ग्रहण गर्नु समेत रहेको छ भने खास गरी यो कार्यक्रम भनेको नगरपालिकाले आफ्नो अनुहार आज ऐनामा हेर्न आएको हो। कस्तो देखिन्छ त आफ्नो अनुहार? यो वर्षभरि हामीले गरेको कामको सन्दर्भमा हामीहरूलाई यहाँहरूले चाहिँ कसरी चाहिँ लिनुभएको छ, कस्तो ठान्नु भएको छ, कस्तो मान्नु भएको छ, यी सबै कुराहरू चाहिँ वास्तविक र तथ्ययुक्त जानकारी लिने र सुधार गर्नुपर्ने विषयहरू छन् भने सुधार गर्ने र राम्रा कुराहरू छन् भने त्यसलाई निरन्तरता समेत दिने आज चाहिँ कार्यक्रमको उद्देश्य रहेको छ। म पुनः यस कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत सरलाई। उहाँले उद्देश्यमाथि प्रकाश पार्दै योजनाहरू छन्, ती 516वटा योजनाहरू कार्यान्वयनको चरणमा छौँ। हामी आधा आधी भन्दा केही योजनाहरू बढी फरफार गरेका छौँ। अब हामी आर्थिक वर्षको अन्त्यमा पुगिसकेका छौँ र पनि हामीले सबै अहिलेसम्म योजनाहरू भुक्तानी गरिसक्न पर्थ्यो। विभिन्न कारणहरूले ओडामा पनि विभिन्न कारणले होला, अब ती कुराहरू यहाँहरूलाई लागेको छ, केही कारणले हाम्रा कर्मचारीका कारणले अप्ठ्यारो पारेर अथवा केही छ भने भन्नु होला। अनि अलि योजनाहरू समयमा कार्यान्वयन भएका छैनन्, हामीलाई दुःख लागेको छ। अब बर्खा लाग्छ, यहाँहरू अब नगरपालिका पानीमा धाउँदै जाँदा हिउँदमा सजिलो बेला नगएर फरफारक नगरेर भुक्तानी नल्याएर अब लास्टमा जाँदाखेरि दुःख हुन्छ। यस्ता कुराहरू ख्याल गर्नुहोला। आगामी दिनमा सुधार्नुहुनेछ पक्कै यहाँहरूले भन्ने चाहिँ अपेक्षा गरेका छौँ। जो जो समितिमा बस्नुभएको छ, समितिमा रहेर आफ्ना योजनाको जिम्मा लिनुभएको छ, उहाँहरूले समयमै आफ्ना योजनाहरू कार्यान्वयन गर्नुहोला। मैले यति मात्र भन्न चाहन्छु। त्यसै गरेर हामीले धेरै चाहिँ शिक्षातिर पनि विद्यालय मिलानदेखि लिएर शिक्षक दरबन्दी मिलानदेखि लिएर धेरै कार्यक्रमहरू गरेका छौँ। एकीकृत घुम्ती सेवा गरेका छौँ। अब सार्वजनिक सुनवाई, प्रगति समीक्षा यस्ता किसिमका कार्यक्रमहरू गरेका छौँ। खास गरेर उपभोक्ता समितिबाट हुने क्रियाकलापहरू कामको सन्दर्भमा यहाँहरूलाई 2 लाख 5 लाख जति छुट्टियो त्यसैको काम गर्नुहुन्छ भने हामीले केही काम 46वटा योजनाहरू ठेक्कापट्टाको माध्यमबाट गरेका छौँ। ठुला योजनाहरू हामीले विशेष गरी ठेक्कापट्टाको माध्यमबाट गर्दा, इबेडबाट गर्दा घटाघट अलि बढी हुँदो रहेछ, काम बढी हुँदो रहेछ भन्ने हामीले महसुस गरेका छौँ। यहीँनिर तपाईँहरूको यो बाटोलाई यो देउराली दमारा हुँदै टिकरी हुँदै अगाडि जाने यो मेन बाटोलाई, यो गौरवको बाटोलाई 1 करोड रुपियाँ छुट्टिएको थियो। त्यसको कम्पिटिसनमा जाँदाखेरि 70 लाखमा 1 करोडको काम गर्ने गरी, 70-71 लाखमा काम गर्ने गरी ठेक्का सम्झौता गर्दा हामीलाई 30 लाख रुपियाँ बचत भयो। 30 लाखको हामीले फेरि थप काम गर्छौँ। यसरी हामीले हरेक यी ठुल्ठुला योजनाहरू घटी घटाउ गर्दाखेरि 1 करोडले 2 करोडको काम गरिरहेका छौँ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु मैले। विशेष गरेर यसरी ठेक्कापट्टा माध्यमबाट ठुला योजना, जटिल प्रकृतिका योजनाहरूको काम गरेका छौँ। साना योजनाहरू उपभोक्ता समितिलाई काम गर्न दिएका छौँ। ठुला योजनामा त्यसरी काम गर्दाखेरि थोरै पैसाले धेरै काम हुँदो रहेछ। यहाँहरूका माझमा त्यति भन्न चाहन्छु। 11 र 12 तर्फ वडातर्फका योजनाहरूको सन्दर्भमै विशेष कुरा गर्न चाहन्छु। 11 नम्बर वडामा यो वर्ष हामीले हाते होजरी तालिम सञ्चालन गरेका थियौँ ढुङ्गेसेरामा, त्यो पनि नगरको एउटा उपलब्धि हो। गबदबा, खैरभट्टी, फोर्सल, टिकरी, बाँके सडकलाई 81 लाख रुपियाँ विनियोजन भएर त्यसको चाहिँ काम भइरहेको छ। त्यो पनि मैले यहाँहरूको चाहिँ वडाभित्रको एउटा ठुलो काम भएको मैले जानकारी गराउन चाहन्छु। त्यसै गरी देउराली, दमारे, ढुङ्गे, टिकरी, मौवाबारी, खैरभट्टी, बनकसबास जुन योजना यो नगर।
गौरवको योजनाको रूपमा कार्यान्वयन भइरहेको छ। यो योजना देउरालीदेखि 12 नम्बरकोदेखि 11 नम्बर हुँदै बनकासबास जाने बाटोमा पनि 1 करोडको यो वर्ष काम भएको छ। मैले अहिले भने जस्तै त्यो काम 70 लाखमा भएको छ, 1 करोडको काम। त्यसै गरेर टिक्करी सिँचाइको सानो काम पनि नगरबाट भएको छ। स्वास्थ्य संस्थाको सपोर्ट वालको काम भइरहेको छ। विद्यालय शिक्षक मिलान वडा सेवा टिक्करीबाट यहाँहरूले वडा सेवा प्राप्त गर्नुभएको छ। यो पनि नगरको उपलब्धि हो। अब नगरले नगरवासीलाई चाहिँ सेवा सहज रूपमा प्रदान गर्नको लागि वडाले 3 स्थानबाट एउटा सेवा प्रवाह गरिरहेको छ। त्यो पनि नगरको एउटा चाहिँ नगरवासी वडावासीलाई दुःख नहोस् भन्ने हिसाबले नगरले यसरी व्यवस्था मिलाएको छ। यो पनि मैले जानकारी गराउन चाहन्छु। त्यसै गरी गनेरी खोलामा पनि भङ्गेरी टोल खानेपानीको काम भएको छ। लुङ्री मौवाबारी सिँचाइको काम पनि भएको छ। हामीले चाहिँ अर्को शम्भु आवीमा छात्रावास भवन निर्माणको काम भइरहेको छ। दुम्सी आवीमा पनि छात्रावास निर्माणको काम भएको छ। सूर्योदय माविमा कक्षा कोठा, शौचालय, खानेपानीको काम भएको छ। अब यो वडा सेवा केन्द्र सकिएको छ। त्यस्तै लगायत वडाले छुट्याएका धेरै योजनाहरू छन्। मैले सबैको नाम यहाँनिर भनिनँ, यी नगरबाट छुट्याएका योजनाको अलिकति चाहिँ जानकारी गराउन खोजेको। अनि ती योजनाहरूको काम भइरहेको छ, कतिपय सम्पन्न भएर यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु।
पनि हाम्रो 11 नम्बर वार्डमा विगतमा गाविस हुँदादेखि र अहिले नगरपालिका सङ्घीयता लागू भएपछि विकासका कार्यक्रमहरू धेरै भएका छन् र पुग्ने ठाउँमा अब पुगिरहेको छ। र अर्को मेरो गुनासो चाहिँ के छ भन्दाखेरि यो सिमाना विवादमा अब हाम्रो राजनीतिक दल या नगर प्रमुख वाडा अध्यक्षहरू होइन प्रतिनिधिहरूले अलिकता चासो नदिएको हो कि। हुन त हामीले नगर प्रमुख र वाडा अध्यक्षहरूलाई एकचोटि भेटाएका थिएँ र हाम्रो चाहिँ यो अर्घाखाँची जिल्लालाई सिधै कपिलवस्तुले चाहिँ अहिले हस्तक्षेप गरिरहेको छ। हाम्रो चाहिँ एउटा 50-60 लाखको चाहिँ राजस्वहरू चाहिँ अहिले नोक्सान भइरहेको छ। यसमा नगर प्रमुख, उपप्रमुख लगायत यहाँ योजना फाँटका चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले जसरी हुन्छ यो विगतको जस्तो चाहिँ अबका दिनहरूमा नहोस् कि अर्घाखाँचीले अर्घाखाँची भन्नु पर्यो, कपिलवस्तुले कपिलवस्तु भन्नु पर्यो। यहाँ चाहिँ हामी अर्घाखाँचीवासीहरूलाई एउटा तनाव दिन लागेको छ कपिलवस्तुले, जहाँ कि पानीधारलाई चाहिँ उनीहरूले सिधै के भन्दैछन्, कपिलवस्तुको नक्सामा छ। हामी चाहिँ मैले अस्ति एकजना त्यही हरि प्रधान भन्नेसित हामीले कुराकानी गरेका थियौँ। यो भेगलाई चाहिँ कुन जिल्लामा पर्छ सर भनेर सोद्धाखेरि उहाँले चाहिँ हामी 28 सालका नक्सा छन् भनेर एकजना वन कर्मचारीले भन्नुभयो। यो चाहिँ कपिलवस्तुमा पर्छ भन्नुभयो। होइन चाहिँ यो सामुदायिक वन कसरी हस्तान्तरण भयो त भन्दाखेरि उहाँहरूले जवाब दिनु भएन। त्यसैले अब यो प्रदेशमा हुन्छ कि सङ्घमा हुन्छ कि
चाहिँ अहिले एउटा उपलब्धि डोटेमा प्रहरी पोस्ट स्थापना गर्न सफल भएका छौँ नगरपालिकाको तर्फबाट। त्यो पनि एउटा उल्लेख्य कामको रूपमा हेरेका छौँ। हामीले चुरेटोल, तल्लो चुरेटोलमा पनि पिचको काम हामीले नगरले अहिले चाहिँ गरेका छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण रूपमा लिएका छौँ। 12 नम्बरमा रजियामा खेल मैदानको काम गरेका छौँ। डोटे भङ्गाला सडकलाई वैकल्पिक राजमार्गको रूपमा अगाडि बढाउन पर्छ भनेर हामीले सिफारिस गरेका छौँ। अहिलेको सन्दर्भमा एउटा त्यो भयो भने पनि महत्त्वपूर्ण छ। साइबासे कुडुले सिँचाइको पनि चाहिँ हामीले काम गरेका छौँ। 12मा होमस्टे चलाउन पर्छ कि भन्ने हिसाबले पनि सम्बोधन गरेका छौँ। त्यसको पनि प्रक्रिया अगाडि बढ्ने क्रममा छ। देउराली दमारे बाटो आइहाल्यो, पिरापानी मोटर बाटो, सामुदायिक भवन 12को पनि यी प्रकृतिका कामहरू भएको मैले जानकारी गराउन चाहन्छु। त्यसै गरी यो वडातर्फ यहाँहरूका योजनाहरू अलिकति सम्पन्न भएका र नभएका वडा योजनाहरूको मैले थोरै जानकारी गराउँछु। म धेरै बेर गर्दा यहाँहरूलाई बोरिङ पनि हुन सक्छ। एउटा पत्थरको टिक्करी ढुङ्गेसेरा भुसे डाँडा बग्र कालादमार बाटोको काम 4.5 लाख रुपियाँ थियो, त्यसको काम सकिएको छ, फरफारक भइसकेको छ। दोबाटो चापदीप बेलदमार भैँसीथरी कल्ले थकलेनी सडकको पनि 5 लाख रुपियाँ थियो, यसको पनि सम्पन्न भएको छ, फरफारक भएको छ। युवाको वडा स्तरीय खेलकुद कार्यक्रम पनि सम्पन्न भएर फरफारक भएको छ। रनगाई मौवाबारी लुङ्ग्री आँपखोला सडकको पनि 2,50,000 थियो, सम्पन्न भएको छ। त्यसै गरी तल्लो लुङ्ग्री सिँचाइ योजना 2 लाख थियो, त्यो पनि फरफारक भइसकेको छ। टिक्करी सिँचाइ योजनाको पनि सम्पन्न भइसकेको छ, फरफारक भएको छ। त्यसै गरी खैरबट्टी फोर्सल मुलाबारी बाँके ढोडेनी फल्दे पँधेरा मोटर बाटोलाई 6 लाख रुपियाँ थियो, त्यो पनि सम्पन्न भइसकेको छ। अर्को यो झुसे डाँडा सिँचाइ पोखरी तथा टुनिकारुक तल्लो सेरा सिँचाइ योजनाको काम 1.5 लाख रुपियाँ थियो, अहिलेसम्म फरफारक भएको छैन। यो योजनाको हुनुहुन्छ, यहाँहरूले फरफारकमा लगाइहाल्नु होला।
कतिपय ठाउँमा जुन रफ्तारमा हुनपर्ने त्यसमा केही अब कमी, अलिक कमी कमजोरी भइरहेको छ। यसको लागि आगामी सालहरूमा अब चाहिँ यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूले अझै दूरदराजमा समेत यो विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु छ। र हाम्रो अहिले तत्कालै यहाँ बन्न लागिरहेको पुल छ, यसमा अब अहिले आएर काम केही अलिकति रोकिए जस्तो छ। यस समस्यालाई पनि बढाउनु पर्यो। र एवं रीतिले हाम्रा यो 11 नम्बर वडा धेरै एकदम ठुलो भएको हुँदा जुन हिसाबमा यहाँ विकास हुनुपर्ने हो यो अलि चाहिँ भइरहेको छैन। यसको लागि समग्र चाहिँ वडा नगरको टिम अथवा प्रशासकीय अधिकृत सरहरूलाई मैले अनुरोध गर्न चाहन्छु। हस् त यही भनाइ।
कार्य नीतिहरूका कार्यक्रमहरू चाहिँ सबै अहिलेसम्म चाहिँ राम्रै देखा परेका छन्। गल्ती कहीँ नहोस्, योभन्दा राम्रो र सफल तरिकाले काम हुँदै जाओस्, यही नै मेरो तर्फबाट शुभकामना हो। हस् त, धन्यवाद।
कार्यक्रममा मलाई दुई चार शब्द राख्न मौका दिनुभएकोमा धन्यवाद। र हाम्रो यस शितगंगा नगरपालिका अन्तर्गत वडा नम्बर 12 मा जसरी विकास निर्माणका कार्यक्रम हुनुपर्ने हो त्यो चाहिँ अलि कम भएको हामीलाई महसुस भएको छ। त्यसमा चाहिँ कसरी हुन्छ नगरपालिका लगायत प्रदेश अनि सङ्घमा अलि प्राथमिकका साथ लागेर त्यो हाम्रो बाह्रलाई चाहिँ अलि विकास निर्माणमा अलि फड्को पारेर अगाडि लानु पर्यो भन्ने हाम्रो अनुरोध हो। हाम्रो यस त्यो तपाईँको घसेनी यो दरबारे यो मोटर बाटो चाहिँ अझै हामी त्यहाँ एउटा गाडी जिप हिँडाल्न नसक्ने अवस्थामा छौँ। त्यो बाटोको अलि स्तर उन्नति गर्न पर्यो। बजेटहरू त हाम्रो आउँछ, तर चाहिँ त्यो कहाँ जान्छ कहाँ त्यसको अब खासै त्यो देखिएन क्या, त्यो उपलब्धि खासै त्यहाँबाट उपलब्धि भएन। र यस्तै हाम्रो यो वडा कृषि क्षेत्रमा पनि अलि राम्रो छ। त्यहाँ हाम्रो सिँचाइ जस्ता कार्यक्रमहरूलाई अलि प्राथमिकता दिन सके यहाँका किसानहरू आफ्नो गाउँ बस्ती छोडेर बाहिर जिल्लाहरू तराईतिर झर्ने वातावरण हुने थिएन होला। त्यसमा चाहिँ अब सिँचाइमा पनि अलि प्राथमिकताका साथ दिनुहोला। र हाम्रो विद्यालय भन्नुपर्दा हाम्रो यस शान्ति आधारभूत विद्यालयलाई चाहिँ अलि प्राथमिकता दिन पर्यो क्या। त्यहाँ चाहिँ अलि हाम्रो पढाइको स्तर पनि राम्रो छैन। त्यहाँ चाहिँ जनप्रतिनिधिले गएर अब के चाहिँ अलि गएर त्यहाँ अनुगमन गरेर के कस्ता कमजोरी छन्, शिक्षकका कमजोरी हुन् कि समितिका कमजोरी हुन् कि, त्यो चाहिँ केलाएर बरु समिति शिक्षक राखेर नगरपालिका टोलीसहित बसेर त्यो चाहिँ विद्यालयलाई अलि प्राथमिकता दिन पर्यो भन्ने मेरो गुनासो हो। अरू त ठिकै।
जहाँ त्यो कपिलवस्तुसित जोडिएको वडा हो। हामीले सम्बन्धित ठाउँबाट यो ठाउँलाई संरक्षण गर्न सकेका छैनौँ, लिने फाइदा पनि लिन सकेका छैनौँ। अहिले भर्खरै मात्रै मैले दुई तिन ठाउँ कपिलवस्तुतिरबाट साँप लुचेर यतैका प्रतिनिधिहरू भएर चोरी गरेको निकासी देखेको छु। यही सिलसिलामा मैले 2-3 दिन अगाडि मजुरे डाँडा समुदायको वन विकासबाट 5 लाख, घुम्ती कोषबाट 5 लाख, 10 लाखको योजना गराएर घाटगठी निर्माण गर्ने भन्ने कुरो आयो। त्यो जनतालाई पनि थाहा भएन। म त्यस 17 वर्षसम्म अध्यक्ष गरेको मान्छे हो। आज कुनै कुरामा पनि हामी प्रतिनिधि भएर सम्हालेर काम भएको छैन। अहिले भालु खोला र त्यो सार्वजनिक खोलो कोन्द्रे खोलाको ढुङ्गा निकासी गएर घाट गरिदिएको छ। अहिले वनलाई हामीले त्यो खोलाको काठ निकालौँ भन्दाखेरि यो सरकारी वन राष्ट्रिय वन भन्ने, अहिले गएर त्यो ढुङ्गा घाट गरिदिए आउँदा फेरि के त्यो सञ्चालन गर्न नगर प्रमुखले दिएको हो? तपाईँहरूले आज गएर त्यो निरीक्षण गर्नुहोस् खोलो। यसरी हामीले ठाउँ ठाउँमा आफ्ना आफ्ना उपभोक्ताको प्रतिनिधि गरेका ठाउँमा जसले गल्ती गर्छ त्यसलाई कारवाही, जसले गल्ती गर्दैन प्रोत्साहित गर्नुहोस्। र सामुदायिकले वनले उहाँले के भन्नुभएको थियो भने आफ्नो चुनावको बेलामा यो क्षेत्रभरिमा मेयर साहबले भनेको कुरा, मैले 4-5 वटा गाई फारम खोल्छु, भैँसी फारम खोल्छु, यी समुदायबाट पैसा निकाल्छु, 25% हाम्रो वन कृषिमा भनेर छुट्याएको रकम छ। अहिले त्यहाँका उपभोक्ताले 2% पनि दिँदाखेरि यो नहेर्ने नगरिदिने काम र कर तलब मात्रै खाएर आफूले कि सबैलाई सञ्चालन गर्न सकिन्छ। र यी कुराहरूमा हामीले के भने बाटामा हिँडेर हजुरहरूले नमस्कार गरेर मात्रै होइन, जनताको के कुरो छ, के अवस्था छ, बाटामा सोधेर त्यहाँको भ्रष्टाचार के भएको छ, अहिले के भएको छ, सबै वडाहरूले भ्रष्टाचार गरेर समिति बसे दुई चारजना ल्याए। अहिले त्यो खोलामा गएर तपाईँहरू सबै गएर हेर्नुहोस्, घाटगद्दीमा ढुङ्गो छ, त्यो त ठेक्का गरेको छ उसले नगरपालिकाले, त्यो ढुङ्गो थियो भने अहिले त्यसको राजस्व भनौँ त्यसको भ्याट बिल ल्याउने पैसो खाने, उपभोक्तालाई छैन बाहिरकोले पनि यो काम यस्ता कृति गर्नलाई तपाईँहरूले सहुलियत दिएको कि वडा अध्यक्षले नहेरेको हो कि प्रतिनिधिले नहेरेको कि हो कि होइन भन्ने सोध्नलाई यहाँ चौकीदार आएको छ, यो चौकीदारलाई बोलाउनु, यो हाम्रो रोका हो। उसले मात्रै अस्ति भनेको छ मसित भालु खोलाबाट यति बेलौती पाटाबाट यति ढुङ्गा निक्लिएर घाटगद्दी आएछ भनेको छ भने यो चोरी भएन। कपिलवस्तुको सलबङ त अर्घाखाँची पर्छ भन्छन्, कपिलवस्तुबाट टेन्डर पऱ्यो भने माथिसम्म कपिलवस्तु पर्छ भन्छन्। यो हाम्रो सिमानाको अर्घाखाँची र कपिलवस्तुको साथ भन्ने कुरा गुल्मीले छुट्याएर पहिला सुरुमा हेर्दा।
अन्तर्गत सबैभन्दा ठुलो ओडा भनेकै 11 नम्बर ओडा हो। हामीले त्यो म्यापमा हेऱ्यौँ भने त भित्ताले पनि हामी नाप्न सक्छौँ, तर भौगोलिक रूपमा हामी अध्ययन गर्यौँ भने सिटगङ्गाको सबैभन्दा ठुलो ओडा भनेर हामीले यो 11 नम्बर ओडालाई चिन्न सक्छौँ। कि हामी यो ओडा अन्तर्गत हामी पाइडल यात्रा गर्यौँ भने एक हप्ता लाग्छ हामी यो छेउबाट अर्को छेउमा निस्किनको लागि भने यो भित्र गुनासाका फोकाहरू कति होलान् हामीले आकलन गरौँ। आज यो एउटा छेउमा कार्यक्रम हुँदै गर्दाखेरि अर्को छेउको बस्तीबाट मान्छेहरू आउन सकेका छन् कि छैनन्? सायद मलाई लाग्छ यहाँ यसो नजरअन्दाज गर्दै गर्दा प्रतिनिधिमूलक भन्दा बढी छैनौँ। त्यस कारणले हाम्रो वडा अध्यक्षज्यूले योभन्दा अगाडि एउटा स्टाटस लेख्नु भएको थियो, अहिलेको सार्वजनिक सुनवाई चावाद्वीपमा हुनुपर्छ भनेर मलाई अत्यन्तै खुसी लागेको थियो। यो दुई कार्यकाल बित्न थालिसक्यो, सायद मलाई लाग्छ यहाँबाट हामीले भोट हालेर पठायौँ, तर हाम्रा चाहे त्यो अघिल्लो कार्यकाल होस् चाहे यो कार्यकाल होस्, हाम्रो मेयर उपमेयरले त्यो बुट केन्द्र अहिलेसम्म देख्नु भएको छैन होला। त्यहाँका जनताले सेवा सुविधा पाए कि पाएनन् हामीले यो नगरपालिकाले अन्दाज गर्ने कुरा हो। र विकासको कुरो गर्दै गर्दा मलाई त लाग्छ मैले यो सुझावको रूपमा राख्न खोजे, यो वडालाई दुईवटा वडा नबनाउने हो भने हामीले यहाँ सेवा सुविधा दिन सक्दैनौँ। चाहे म हौँ चाहे अरू कोही हुन्, जोसुकै आए पनि यो समस्या विद्यमान रहिरहन्छ। त्यसैले त कपिलवस्तुमा गएर हामीले वडा कार्यालय चलाउनु पर्छ। यो विषयमा हामी यो पालिका चिन्तित हुने कि नहुने, यो विषयमा हामीले बहस चलाउने कि नचलाउने भन्ने एउटा पाटो बनेको छ। आज यो कार्यक्रमले पनि देखाउँदैछ पानी ढालदेखि यताको जनताको उपस्थिति र पानी ढालदेखि उताको जनताको अनुपस्थितिले पनि यो वडा दुईवटा हुनुपर्छ भन्ने कुरा यसले पनि पुष्टि गरिरहेको छ।
त्यसैले आगामी दिनहरूमा हामीले कार्यक्रम बनाउँदाखेरि सायद मलाई लाग्छ यो वडा सञ्चालन गरे जस्तै नगरपालिकाले पनि दुईवटा क्षेत्रलाई पोइन्टेड गरेर कार्यक्रम बनाएपछि मात्र गुनासाका पोकाहरू यहाँ नगरपालिकासम्म पुग्न सक्छन् भन्ने मैले अपेक्षा राखेको छु। र बजेटहरू विनियोजन हुँदै गर्दाखेरि पनि सायद हामीले योभन्दा अगाडि बजेटका सुनवाई सुन्दै गर्दा दुईवटा कार्यक्रमभन्दा अरू मैले देखेन। पानीढालदेखि माथिल्लो बेल्टोलाई हेर्ने हो भने एउटा बाँके धोडेनी अनि त्यसपछि गएर भगेरी, त्योभन्दा अन्त हामीले बजेट देखेनौँ। तर यताको बेल्टोमा हेर्ने हो भने कतिवटा बजेट छ। यसले पनि के देखाउँछ भन्दा यो वडा दुईटा हुनै पर्छ भन्ने यसले पनि पुष्टि गर्छ। तसर्थ आगामी दिनमा यहाँ काम नभएको भने होइन, काम अत्यन्तै राम्रा भएका छन्। किन भन्दा हामीले शून्यबाट सुरु गरेका थियौँ, जहाँ यो बाटोमा हिजो हामी पाइदल यात्रा गरेर हामी हिँडेको मान्छेहरू आज गाडी घोडामा दौडिरहेका छौँ। यो पालिकाले गर्नुपर्ने काममा यो अत्यन्तै सराहनीय काम पनि गरेको छ। सायद मलाई लाग्छ चाहे एक दिन भए पनि गाउँ गाउँमा बाटो पुगेको छ, तर वर्षा परिसकेपछि त्यो जाने हो कि होइन थाहा छैन। आजभोलि त्यो बाटो बन्द भइसकेका छन्।
आउन सकिन्छ भन्ने दौडानमा हामी लागि नै रहेका छौँ। तथापि पनि हामीलाई स्वयं प्रतिनिधिज्यूहरूलाई, म लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि यस विकासको गतिले हाम्रो मन भरिएको छैन भने तपाईहरूको गुनासा त छँदैछन्, त्यसलाई हामी शिरोपर गर्न चाहन्छौँ। किनभने हाम्रो जस्तो मुलुकमा सीमित स्रोत साधनहरूको प्रयोग गर्दै तपाईहरूका आम गुनासाहरूलाई यो भौगोलिक विकटताको बावजुद पनि हामीले तपाईहरूको सबै समस्याहरूलाई सम्बोधन गर्न नसकेको कुरा जगजाहेर छ। त्यो तपाईहरूले मात्रै बुझेको कुरा होइन, हामी पनि प्रशस्त मात्रामा यसलाई बुझिरहेका छौँ। तथापि पनि हामी प्रयास गर्ने सन्दर्भमा छौँ। यहाँ गुनासाहरू धेरै आएका छन्। यो क्षेत्रमा किन घुम्ती शिविर राखियो भन्ने सम्बन्धको कुरा गर्दै गर्दा साँच्चै अलिकति वडा नम्बर 12 को तल्लो भेट र वडा नम्बर 11 लाई समेट्दा यहाँ आइपुगेका हौँ। सायद मलाई लाग्छ यहाँभन्दा पश्चिम गइसकेको भए वडा नम्बर 12 लाई अपाइ नै पर्थ्यो होला। त्यस कारणले पनि यो क्षेत्र हामी समेट्न गएको कुरा अवगत गराउन चाहन्छु। यहाँ विकासको कुरा गर्दै हुनुहुन्थ्यो एकजना यहाँ सहभागी मित्रले, वडा नम्बर 12 को सन्दर्भमा घसैनी दरबारे मोटर बाटोको सन्दर्भ उठाउनु भएको थियो। हामी गत यही वर्षको, यही आर्थिक वर्षको बजेट 20 लाख रुपियाँ विनियोजन भएकोमा प्रदेश सरकारबाट घसैनीदेखि हामी ग्राभेल गर्दै आएका छौँ। मलाई लाग्छ 1 किलोमिटर ग्राभेल भएर यो रातामाटाको टोल समेत ग्राभेल भइसकेको छ र आगामी दिनमा हामी यो बाटोलाई वडा गौरवको आयोजनाको रूपमा अगाडि बढाएर यो वर्ष अलि LIHP को कार्यक्रम मार्फत हामी यसलाई अगाडि बढाउन गइरहेका छौँ र यो वर्ष सायद त्यो बाटोको सम्बोधन हुन सक्छ र अन्य बाटाहरू बनाउने सन्दर्भमा हामी डोहोटे हिलेखोला सडकलाई पनि हामी स्तर उन्नति गरिरहेका छौँ, पिच गर्ने सन्दर्भमा छौँ। यसै गरी हामी यो देउराली दमार ढुङ्गेसेरा हुँदै बनकस बास निस्कने बाटोलाई पनि नगर गौरवको आयोजनामा 11 र 12 को संयुक्त कुरो विषयवस्तु उठान गरी यस विषयवस्तुलाई हामी यही 79 सालमा निर्वाचित भइसके पछाडि नगर गौरवको आयोजनामा राखी यो स्तर उन्नति हुने काम भइरहेको छ।
यहाँहरूसँग जोडिने कोसिस गरेका छौँ। हाम्रो भूगोलको बारेमा, हाम्रो नगरपालिकाको बारेमा हामी एकदम जानकार छौँ। आज 53% भूभाग ओगटेको ठाउँमा भौतिक रूपमा विकास गर्न निकै कठिनाई हुने रहेछ। यो कुराहरू हामीले प्रदेशदेखि केन्द्रसम्म हामीले एकदम अभियानको रूपमा आफ्नो तर्फबाट हामी एकदम भरपुर रूपमा कोसिस गरेका छौँ। र खास गरेर 11 नम्बरको कुराहरू गर्दाखेरि हामी गाडीमा यो 11 नम्बर वडामा पनि एक दिनमा हिँड्न सक्दैनौँ भने नगरपालिकाले सेवा प्रवाहलाई चाहिँ कसरी व्यवस्थित गरे होला, यो निकै चुनौतीको कुरो छ। तथापि पनि हामीले विभिन्न क्षेत्रहरूलाई समेटेर हामी चाहिँ जनताहरूसँग जानुपर्छ, यहाँहरूका गुनासाहरू सुन्नुपर्छ भन्ने हिसाबले हामीले आज आएका छौँ। खास गरेर हामी भनेको जनप्रतिनिधि भनेको यो तीन तहको राज्यहरू भइराख्दाखेरि एकदमै यहाँहरूसँग जहिले पनि जोडिने भनेको नगरपालिका अथवा वडा हो, स्थानीय सरकार यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिन्छ। खास गरेर स्थानीय सरकारमा भइराख्दा यहाँहरूसँग एकदम जोडिने भनेको अहिलेको संविधानले जुन निर्माण गरेको छ त्यही किसिमले नै गरेको छ। आज दाजुहरूले भन्नुभएको छ, कुराहरू उठाउनु भएको छ, शितगंगा नगरपालिकाले किन निगरानी गर्दैन? निगरानी गरेको छ, सम्पूर्ण ठाउँमा भने जति नभयो होला तर गरेको छ। संविधानले हामीलाई जे अधिकार दिएको छ त्यसमा टेकेर हामीले चाहिँ यहाँका विकासका कुराहरू, अनुगमनका कुराहरू, भेट्ने कुराहरूलाई अगाडि बढाइरहेका छौँ। आज वडा नम्बर 12, वडा नम्बर 11 मा पनि 10 जना जनप्रतिनिधिहरू हुनुहुन्छ। आज मेयर साहब, उपमेयर साहब त्यो ठाउँमा पुग्नुभयो कि पुग्नु भएन भन्ने कुरा विषयवस्तु ठुलो होइन। आज शितगंगा नगरपालिकाले त्यो क्षेत्रहरूमा सेवा प्रवाह गर्यो कि गरेन भन्ने कुराहरू प्रमुख विषय हो। आज यहाँहरूलाई यहाँहरूकै जनप्रतिनिधि गरेर दलितको तर्फबाट, महिलाको तर्फबाट, वडा सदस्यको तर्फबाट, वडा अध्यक्षको तर्फबाट प्रतिनिधिको रूपमा पठाउनु भएको छ। नगरपालिकाको पनि आफ्नै सिस्टम हुन्छ। यहाँहरूले केन्द्र सरकारलाई पनि भोट राख्नुभयो, प्रदेश सरकारलाई पनि राख्नुभयो, स्थानीय सरकारलाई पनि राख्नुभयो। तर आज यो दुःख सुख साट्न को आएको छ? स्थानीय सरकार आएको छ। अर्को सरकार भनेको यहाँहरूले टिभीमा मात्रै देख्ने हो, कहिले कहिले भेट्ने हो। यहाँहरूले दिएको जनप्रतिनिधि एकजना हाम्रो आदरणीय टोपाहरू दाजु त हामीले देख्नै पाइरहेको छैनौँ। उहाँहरूलाई एउटा परिस्थितिले एक ठाउँ हुनुहुन्छ, उहाँ नभएको कारणले पनि कति अर्घाखाँचीले विकास जुन चाहेको हो त्यो विकास हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। हामीले एउटा अभिभावकको रूपमा उहाँलाई जुन हिसाबले हामीले पठाएका थियौँ त्यो चाहिँ हामीले पाइरहेका छैनौँ। त्यसले गर्दा पनि हामीलाई विभिन्न ठाउँहरूमा समस्या भइरहेका छन्। तथापि पनि यहाँहरूलाई निराश नहुने तरिकाले हामीले भौतिक पूर्वाधारका कुराहरूलाई अगाडि बढाएका छौँ, स्वास्थ्यका कुराहरूलाई अगाडि बढाएका छौँ। त्यसमा पनि केही पुगेन भने शितगंगा नगरपालिकाले के गर्दा ठिक हुन्छ त भनेर आज हामीले सम्पूर्ण सुझावहरूलाई सङ्कलन गर्नको निम्ति हामीले ओपन रूपमा यहाँहरूलाई राखेका छौँ। यहाँहरूले अप्ठ्यारो नमानिकन सम्पूर्ण कुराहरू आज छैन भने पनि भोलिको दिनहरूमा यो वडा कार्यालयमा यहाँहरूले लिखित रूपमा वडा अध्यक्ष, वडा सदस्य सबैलाई यहाँहरूले आफ्नो कुराहरू समावेश गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। हामी अब आगामी वर्षको बजेटलाई चाहिँ बनाउँदैछौँ, आगामी वर्षको नीतिलाई समावेश गर्दैछौँ। 11 नम्बरमा हामीले विकास गर्नको निम्ति के के कुराहरू गर्दाखेरि हामी गर्छौँ, आर्थिक कुरामा हामी कसरी जोडिन्छौँ, महिलाका गतिविधिहरूलाई हामी कसरी अगाडि बढाउँछौँ, महिलाहरूलाई चाहिँ आर्थिक कुराहरूसँग कसरी जोड्न सक्छौँ, यी सम्पूर्ण कुराहरू यहाँहरूले राख्न सक्नुहुन्छ। यो कुराहरू राख्नुहोला भन्न पनि हामी चाहन्छौँ। र खास गरेर यो अहिले तत्काल पछिल्लो समयमा हामी साह्रै अप्ठ्यारोमा परेको विषयहरू यो सीमाको विषय र यो वनसँग जोडिएको
विषयवस्तुमा र भोलिको विकासको रणनीतिको विषयमा सुझाव सहित तपाईहरूका पीरमर्काहरू बुझ्नको लागि आज यहाँ उपस्थित भएका छौँ। र यो उपस्थिति, तपाईहरूको उपस्थितिलाई शितगंगा नगरपालिकाले ठुलो स्वागत गर्दछ र म नगर प्रमुखको तर्फबाट पनि तपाईहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, एकैछिन हल्ला नगरिदिनुहोस् त। आज हामी सङ्घीय गणतान्त्रिक व्यवस्थामा आइसकेपछि आज हाम्रा चाहिँ तीनटा सरकारको अवधारणाले यो जनताको विकासप्रति तीनटा सरकारका उत्तिकै अन्तपछि महत्त्वपूर्ण जिम्मेवारीहरू छन्। एउटा म चाहिँ तीनटा सरकार मध्ये एउटा सङ्घीय सरकार सुनिने सरकार छ, तपाईँहरू एउटा रेडियो टिभीबाट एउटा चाहिँ त्यहाँका कार्यक्रमहरू सुन्नुहुन्छ, उहाँको जनप्रतिनिधिहरू यहाँ चाहिँ उपस्थिति कमै देख्नुहुन्छ। त्यो चाहिँ सुन्निने सरकार हो। कुराहरू र यिनी जग्गाका त्यसपछि लाल पूर्जाहरू र एउटा नापीका विषयहरू तिनी चाहिँ सेवाहरू आज चाहिँ टाढाबाट त्यसपछि लिन सकिनेछ भोलि आएर। त्यो इलाका प्रशासनको एउटा अवधारणाले जनतालाई त्यसपछि आज चाहिँ 2 दिन बसेर एउटा नागरिकता बनाउन पर्छ भने हाम्रो नगरपालिकामा इलाका प्रशासन आयो भने नागरिकताको लागि जिल्ला धाउन पर्दैन। त्यसै गरी अर्को सीमाको कुरो छ। आज भन्नुहुन्छ, आज म यहाँ आएर भाषण गरिरहेको छु, आज बोलिरहेको छु, तपाईँहरू उपस्थित हुनुहुन्छ। हिजो बिहान यहीँका जनताले भोट दिएर त्यसपछि म चाहिँ मेयर भएको। आज यहीँका जनताको एउटा चाहिँ लाल पूर्जाहरू आज चाहिँ शीतगङ्गा नगरपालिका फल्नु वार्ड भन्ने छ, 11 नम्बर, 12 नम्बर, उहाँ चाहिँ 13 नम्बर, 14 नम्बर, 9 नम्बर, अब यस्ता विषयका प्रमाणहरू छन्। आज चाहिँ मुद्दा उठेको छ, आज कपिलवस्तुले मुद्दा उठाएको छ। आदरणीय मित्रहरू, हामी चाहिँ त्यो विषयमा हामी चुप्प लाएर बसेका छैनौँ। आज धेरै सङ्घर्षहरू अगाडि बढेका छन्। सङ्घर्षको अन्तपछि एउटा पाटोमा हामी धेरै मिटिङहरू अन्तपछि बसेका छौँ, कपिलवस्तु बसेका छौँ, शीतगङ्गा नगरपालिकाभित्र बसेका छौँ। आज यसको पनि छलफल अगाडि बढेको छ। आज एउटा चाहिँ परम्परागत हिसाबले पनि यो एउटा चाहिँ विवाद भएर सीमा नटुङ्गेको ठाउँ हो।